कहाँबाट आउनुभएको अरे सर तपाईँ?
म नवलपरासी,
नाम चाहिँ के भन्यो?
मेरो सुजित गुप्ता।
हजुर, तपाईँ आउँदा बित्तिकै तपाईँले डाक्टर साहबलाई खुट्टामै ढोग गर्नुभयो।
म चाहिँ उहाँलाई एकदम उहाँको आत्मकथा पढिसकेपछि पहिला पनि म त राष्ट्रिय आविष्कार केन्द्रबाट उहाँलाई चिनेको थिएँ, हाम्रो गाउँमा पनि आउनुभएको थियो उहाँ। तर यो आत्मकथा पढिसकेपछि उहाँको सङ्घर्ष मैले चाहिँ बुझ्ने मौका पाएँ कि त्यो भनेको मेरो जीवनमा धेरै समाजप्रति कति उत्तरदायी हुनुपर्छ, यति ठुलो सोच भएको मान्छे, यति जाने बुझेको मान्छे अमेरिकाबाट फर्केर आफ्नै गाउँको लागि, नागीकै लागि जुन उहाँले पढाइको क्रममा सङ्घर्ष जति गर्नुभएको छ र आफ्नो गाउँलाई 2002मै इन्टरनेटको सेवाहरू चाहिँ सुचारू गराउने जुनमा लाग्नुभयो, उहाँप्रति म धेरै आभारी छु। हामीलाई एकदम प्रेरणाको प्रतीक हुनुहुन्छ उहाँ। एउटा उम्मेदवार मात्र होइन, यो परिवर्तनको प्रतीक पनि हुनुहुन्छ उहाँ। हामी युवामा धेरै एकदम परिवर्तन ऊर्जा थप्ने काम चाहिँ उहाँले गर्नुभएको छ आफ्नो देश आफ्नो गाउँको लागि। त्यसैले चाहिँ मेरो मन रोक्न सकिनँ कि
कहिलेदेखि कहिले आउनुभयो तपाईँ?
म हिजो हिँड्या हो।
कहिलेदेखि प्लान चाहिँ गर्नुभयो कि उहाँलाई महावीर पुनलाई उहीँ गएर भेट्छु भनेर?
मेरो प्लान त एक डेढ महिना अगाडिदेखि नै प्लान थियो, तर म चाहिँ उहाँलाई मेल पनि गरेको थिएँ, उहाँलाई फोन पनि गरेँ। उहाँ चाहिँ सिधै हुँदैन, आउँदै नआऊ, आफ्नै क्षेत्रमा गर, जे गर्न छ गर भन्नुभयो। तर मेरो मनले मान्ने, बिचमा म बिरामी भएँ, होइन भने अलिक पहिले म आउँथेँ। बिरामी भएको हुनाले चाहिँ अहिले सन्चो भइसकेपछि म चाहिँ उहाँलाई भेट्न, म उहाँको गाउँ नागी जान्छु, हिमाञ्चल स्कुल पनि हेर्छु होइन। म 2-3 दिन नागीमै बिताउँछु, त्यसपछि म चाहिँ फर्किन्छु। उहाँले अब अनुमति त दिनु भएन, ठिक छ, उहाँको अनुमति नभएपछि म उहाँको पछि पछि निर्वाचनमा चाहिँ हिँड्दिनँ।
निर्वाचन सहयोग गर्नको लागि आउनुभयो खास गरी
अब प्रत्यक्ष रूपमा मैले मत त दिन मिल्दैन, तर मेरो एकदम शुभकामना छ उहाँलाई, धेरै धेरै शुभकामना छ।
होइन?
उहाँ चाहिँ अग्रिम विजयको चाहिँ अत्याधिक मतले यो यहाँको जनताले जिताउनु हुनेछ भन्ने पूर्ण विश्वासको साथ उहाँलाई एकदम अग्रिम शुभकामना पनि दिन चाहन्छु।
के के गर्नुहुन्छ अरे तपाईँले?
म एउटा शिक्षक हो, म पेसाले चाहिँ IT पढेका मान्छे हो। म मेरै गाउँमा चाहिँ स्कुल चाहिँ खोलेर सानो सानो बच्चाहरूलाई पनि कम्प्युटर चाहिँ सिकाउने काम गर्छु।
अहिले चाहिँ तपाईँले आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ। ठिक छ।
ए कमल, किन तेरो क्यामेरा अहिले उसलाई दिनु पऱ्यो नि, हाम्रो रेकर्डमा राख भयो। त्यो कहाँ गयो त्यो?
महावीर पुनजी, अब यत्रो टाढा टाढाबाट हजुरलाई सम्झेर मान्छे आउँदाखेरि हजुरको मनमा चाहिँ के हुन्छ, कस्तो लाग्छ?
मैले भनिरहेको छु, मनमा चाहिँ दिक्क लाग्छ क्या। टाढा टाढाबाट आउने भाइहरू नआउनुहोस्, किनभने टाढा छ। अब म्याग्दी अब एकदम दुर्गम छ, हिन्डुल गर्नलाई चाहिँ एकदम गाह्रो छ, नआउनुहोस्। यहाँ मान्छेहरू छन्, सहयोग गर्ने मान्छेहरू, नआउनुहोस् भन्दा भन्दै पनि आउनुहुन्छ। भाइ त आइहाल्यो, अस्ति एकजना पनि आइरहेको थियो स्याङ्जाबाट उहाँ मोदीमा गोद्दै गइरहेको थियो। त्यो भाइलाई पनि त्यो एक रात राखेर ल भोलिपल्ट म पठाइदिइहालेँ। किनभने अब एउटा भावना हुन्छ, सहयोग गर्ने भावना हुन्छ, भाइको पनि सहयोग गर्ने भावना छ, सहयोग गर्यो होइन, पैसा पनि सहयोग गर्यो, चुनावमा हिँड्छु पनि भन्यो। तर त्यो चाहिँ यहाँ के छ त भन्दाखेरि सहज छैन क्या। अब दुईवटा गाडी लिएर हिँडिरहेछ, अब कहाँ जाने, कति बेला आउने। हिजो त अचानक यहाँ आइयो, नत्र अब यहाँ यो तेस्रोपल्ट हो यो बास, यो अहिलेको उसमा। अब हामी त गाउँ गाउँमा बस्छौँ, कहाँ बस्छौँ, के बस्ने ठेगाना हुँदैन, बस्ने ठाउँ हुँदैन कुनै ठाउँमा होइन। अब यसरी चाहिँ घुम्नुपर्ने हुन्छ, असहज हुन्छ। त्यो भएर नआउनु भनेर सबैलाई भनिरहेको छ। नेपालभरिको मान्छेहरू आउँछन्।
उहाँको इच्छा त हजुरसँगै डुल्ने रहेछ इच्छा।
होइन, डुल्नु मैले भनेको डुल्नु पर्दैन भनेको हो, तर भाइले चाहिँ के इच्छा गर्यो भने चाहिँ गाउँमा, मेरो गाउँमा गएर त्यहाँको स्कुल हेर्ने, स्कुलमा कुराकानी गर्ने भन्ने कुरा भयो।
उहाँले चाहिँ आँखाभरि।
ठिक छ, म भाइलाई चाहिँ मेरो आफ्नो गाउँमा पठाउँछु, त्यहाँ उनले राम्रोसँग हेर्छन्, त्यहाँको टिचरहरूसँग कुरा गर होइन, त्यहाँ मैले गरेको कामहरू हेर, एक दुई दिन बस र गए हुन्छ। लु धन्यवाद छ, लु त है ल।